नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई पोल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ पोल्यान्डमा विभिन्न तपाईँको जब फेयरहरू पनि खुलेको छ। त्यस्तै पछाडि यदि तपाईँ अब मेन पावरबाट चाहिँ लगानी गरेर जाने सोच बनाइराख्नु भएको छ भने कुन तरिकाबाट तपाईँले मेन पावरहरू खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँ कम हुन्छ र तपाईँको भिजा पनि छिट्टै लाग्ने चान्स बढी हुन्छ। र साथै तपाईँले अब अहिलेको अवस्थामा यदि तपाईँ सेल्फ एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँको त्यहाँ विभिन्न खुलेको प्रोग्रामहरूमा चाहिँ तपाईँ आफैले आफ्नो रजिस्टर गर्नुभयो, त्यस्तै पछाडि त्यहाँको कम्पनीले चाहिँ तपाईँको सिलेक्ट गर्यो, तपाईँको नाम निक्ल्यो भने त्यस्तो अवस्थामा तपाईँ फ्री रूपमा पनि जान सक्नुहुन्छ। र जुन अहिलेको अवस्थामा पोल्यान्डमा चाहिँ एउटा जब फेयर खुलिरहेको छ र यो जब फेयरमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो, त्यस्तै पछाडि तपाईँको चाहिँ एजुकेसन अथवा तपाईँको एक्सपिरियन्सहरू कम छ, त्यस्तै पछाडि तपाईँको एज पनि 50 वर्षभन्दा माथि छ भने त्यस्तो अवस्थामा तपाईँले यो इभेन्टमा चाहिँ जोइन हुन सक्नुहुन्छ। र अहिलेको अवस्थामा एकदमै धेरै कम्पनीहरूमा चाहिँ धेरै कामदारहरूको जरुरी छ भनेर विभिन्न जब फेयरहरू चाहिँ खुलिरहेको छ। योभन्दा अगाडि लक्जमबर्गको थियो, कतिपय साथीहरूले एप्लाई गरिसक्नु भएको छ। त्यस्तै पछाडि भनेको अहिलेको अवस्थामा तपाईँको माल्टा र पोल्यान्डको लागि चाहिँ तपाईँले जब फेयरमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेस रहेको छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अहिलेसम्मको युरोप जानको लागि राम्रो चान्स रहेको छ। भिडियो अन्त्यसम्म हेरेर तपाईँले आफ्नो थोरै समय निकालेर फ्री रूपमा रजिस्टर गर्नुभयो र त्यहाँबाट तपाईँको सिलेक्ट भयो भने तपाईँ पनि एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। तपाईँले कुनै पनि एजेन्ट मेन पावरहरूलाई चाहिँ पैसा बुझाउनु पर्दैन। र यसको लागि अब तपाईँले केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कसरी तपाईँले एप्लाई गर्ने, के के कुराहरू चाहिँ यहाँ रहेको छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो साइडमा तपाईँ आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको लक्जमबर्ग, माल्टा, त्यसपछि पोल्यान्डको लागि जब फेयर रहेको छ। अब यहाँ आइसकेपछि तपाईँले सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो जब फेयरको लागि एप्लाई गर्नको लागि त्यहाँ एउटा लिङ्क रहेको छ, त्यो लिङ्कबाट तपाईँले चाहिँ यहाँ आएर यो साइटमा भिजिट गर्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको अहिलेको अवस्थामा पोल्यान्ड, माल्टा यस्तै गरेर 5-6 वटा चाहिँ यो जब इभेन्टहरू रहेको छ भनेको छ। यसमा अब तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नर्मल कुराहरू चाहिँ यहाँ राखेर रजिस्टर गर्न सक्नुहुन्छ। अब यो जब फेयर भनेको के हो भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने यो चाहिँ अब त्यहाँको विभिन्न कम्पनीहरूमा चाहिँ कामदारहरूको जरुरी भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब डाइरेक्ट हायरिङ गर्ने हिसाबले चाहिँ यो खालको इभेन्टहरू त्यहाँ खुलाएको हुन्छन्। त्यो भएको कारणले अब यसमा तपाईँले केही गर्नु परेन, आफ्नो एउटा रजिस्टर गर्नुभयो, त्यहाँ भएको कम्पनीमा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू पठाउनु भयो, फर्म फिलअप गर्नुभयो भने त्यहाँको कम्पनीहरूले हेरेर यदि तपाईँको चाहिँ अब सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले एउटा इभेन्ट देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको कन्स्ट्रक्सन सम्बन्धीको रहेको छ। अब कन्स्ट्रक्सनभित्र के के काम पर्छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 7 सेप्टेम्बर 2024 मा हुन्छ भनेको छ र 30वटा जति कम्पनीहरू चाहिँ त्यहाँ आइसकेको छन्। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा देख्न सक्नुहुन्छ, यो चाहिँ 29वटा कम्पनी आइसकेको छन्, यो प्रोडक्सन सम्बन्धी रहेको छ भनेको छ। यहाँ चाहिँ तपाईँले यस्ता विभिन्न जबहरू देख्न सक्नुहुन्छ, वेयर हाउस, फोर्कलिफ्ट ड्राइभर, packing, त्यस्तै पछाडि डेलिभरी ड्राइभर, यस्तै विभिन्न जबहरू चाहिँ त्यहाँ हुन्छ भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा माल्टाको देख्न सक्नुहुन्छ, यसमा 38वटा कम्पनी आएको छन्। जबहरू चाहिँ तपाईँले यो खालको हुन्छ भनेको छ, यहाँ तपाईँले रिड गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा देख्न सक्नुहुन्छ पोल्यान्डकै, यहाँ पनि तपाईँको विभिन्न कन्स्ट्रक्सन सम्बन्धीका कामहरू चाहिँ रहेको छन् भनेको छ। त्यस्तै पछाडि अब यदि तपाईँ चाहिँ फ्याक्ट्री वर्करतिर एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ यहाँ रहेको छ। तपाईँले ड्राइभिङमा पनि गर्न सक्नुहुन्छ, अरू विभिन्न फ्याक्ट्री वर्करमा गर्न सक्नुहुन्छ। र रजिस्टर गर्नको लागि तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले आफ्नो सुरुमा नाम थर, त्यसपछि यहाँ तपाईँले इमेल आइडी राख्नु भनेको छ र यो कहाँबाट थाहा पाउनुभयो भनेको छ, तपाईँले सोसल मिडिया गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले चाहिँ कुन चाहिँ इभेन्टमा तपाईँले एप्लाई गर्ने हो भनेको छ, यहाँ 5-7वटा इभेन्टहरू रहेको छन्। तपाईँले यो पोल्यान्डको म्यानुफ्याक्चरिङमा गर्न सक्नुभयो। त्यस्तै पछाडि अब यहाँ तपाईँलाई जेन्डर सोधेको छ, मेल फिमेल के हो त्यो तपाईँले सिलेक्ट गर्नु पर्यो। त्यसदेखि मुनि गएर तपाईँले अब कुन कन्ट्रीबाट हुनुहुन्छ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले नेपाल भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि अहिलेको अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ भनेको छ, त्यहाँ पनि तपाईँले अब नेपालमै हुनुहुन्छ भने तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै मुनि तपाईँ जानुभयो भने चाहिँ अब यहाँ तपाईँले कुन कुन ल्याङ्ग्वेज चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ भनेको छ, तपाईँले इङ्ग्लिस, हिन्दी, अरबिक अथवा अरू कुनै भाषा आउँछ भने त्यो तपाईँले लेख्न सक्नुभयो। त्यस्तै पछाडि अब यहाँ तपाईँको एज सोधेको छ, अब तपाईँ 21 देखि 34 हुनुहुन्छ अथवा तपाईँ चाहिँ 55 वर्षभन्दा माथि हुनुहुन्छ भने पनि एप्लाई गर्न मिल्छ भनेको छ। त्यसपछि यहाँ तपाईँले आफ्नो पढाइको बारेमा सोधेको छ। तपाईँको चाहिँ एकदमै कम पढाइ छ भने पनि तपाईँले रजिस्टर गर्न मिल्छ भनेको छ। त्यसपछि यहाँ तपाईँको वर्क एक्सपिरियन्सको कुरा गरेको छ। यदि तपाईँसँग वर्क एक्सपिरियन्स 1 वर्षभन्दा कम छ भने पनि तपाईँले रजिस्टर गर्न मिल्छ भनेको छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले चाहिँ यो युरोपमा तपाईँ काम गर्न लिगल हुनुहुन्छ भनेको छ, त्यसमा त नो गर्नु पर्यो र तपाईँलाई वर्क पर्मिट चाहिन्छ भनेको ठाउँमा चाहिँ यस गर्नु पर्यो। त्यसपछि यहाँ तपाईँले कहिले उपलब्ध हुन सक्नुहुन्छ भनेको छ, त्यसमा तपाईँले 3 मन्थ अथवा त्योभन्दा माथि लेख्न सक्नुहुन्छ। र कुन तपाईँ चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, यहाँ तपाईँले वेयरहाउस वर्कर अथवा ड्राइभिङ जुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्नु पर्यो। त्यस्तै पछाडि यहाँ तपाईँले सिभी रेडी छ भनेर सोधेको छ। यसमा चाहिँ तपाईँले अब जहिले पनि सिभी चाहिँ रेडी छ भन्नु पर्यो, किनभने तपाईँलाई मेल मार्फत माग्न सक्छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ फर्म फिलअप गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। त्यहाँ तपाईँले अब माल्टाको पनि गर्न सक्नुहुन्छ अथवा पोल्यान्डकै पनि तपाईँको चाहिँ अरू कुनै जबमा तपाईँको एक्सपिरियन्स छ भने तपाईँले त्यही हिसाबले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको एउटा इभेन्ट हो, यसमा तपाईँले रजिस्टर गर्नुभयो, त्यस्तै पछाडि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने चाहिँ यस्तो अवस्था तपाईँले सजिलैसँग जान सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले त्यहाँ ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।